गोधुलीले यत्तिकै हाँकेर लान्छु भनेर जाने एकदम थियो। त्यतिखेर हाम्रो चाहिँ खास टिनेजर के त्यो हाम्रो चाहिँ मेन पावर थियो रहेछ क्या खास। हमेसा हाम्रो मुखमा झुन्डी नै रहन्छ क्या सुबास राई। त्यो त्यस्तो व्यक्ति हो, उसले रिसाएको हातमा देखिने फेरि उसले ऊ हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने। जुनियर भाइहरू छ, अब हाम्रो सतीश भाइहरू हो, यिनीहरूलाई यिनीहरूको नाम बिर्स्नु सक्दैन।
हजुर,
अब अहिले सन्तोष बोगटी, रबिन भान्जा त्यो रबिन राईहरू छन्, उनीहरू पनि बिचरा कोही त विदेश गएका छन्, कोही के भएका छन् होइन।
आएर गोधुली क्लब बढी फुटबलमा चाहिँ केन्द्रित छ होइन त?
हजुर,
गोधुली क्लबले फुटबल चाहिँ धरानको फुटबल विकासको लागि चाहिँ प्रमुख योगदान नै दिएको छ भनेर दाबी गर्दाखेरि मेरो फर्कनु पर्ला।
आयो गुडु डुडु आएर ए नगरौँ नगरौँ भन्दाखेरि हामी भित्केको बनाइन्छ बनाइन्छ भनौँ, बसिन्जेल त भत्किएको थिएन। जब त्यो उडेर मतेर जाँदाखेरि त ब्लाङ ब्लाङ बनाइदियो नि त हामीलाई त।
नमस्कार दर्शक महानुभावहरू, म विज्ञान राई। यति बेला धरानमा गोधुली फुटबल रनिङ कप 25औं संस्करण हुँदैछ। यो गोधुली क्लबको बारेमा तपाईँहरूले केही जान्नुहुन्छ, केही बुझ्नुहुन्छ, तपाईँलाई केही कुरा थाहा छ, त्यही पनि आज विस्तृत जानकारी लिनको लागि, विस्तृत कुराकानी गर्नको लागि गोधुली क्लबका पुराना संस्थापक सदस्य मिन सुनुवार हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। अन्तिम समय यो भिडियोलाई हेरेर साथ दिनुहोला। दाइ नमस्कार,
नमस्ते,
आरामै हुनुहुन्छ?
एकदम
के छ दाइ, गोधुली क्लबको योपल्ट 25औं संस्करण हुन्छ होइन, योभन्दा बढी नै हुनुपर्ने हो वास्तवमा।
हजुर।
25 वर्षपछि त भएन, यो बिचमा ग्याप भएर यो खेलेको संस्करणलाई मात्रै गनेको हो।
अहिले हाल यो चाहिँ जति पनि गेम भइरहेछ त्यो गेमको मात्रै काउन्टिङ भएको छ। खास यसको स्थापना, गेमको स्थापना गरेको हिसाबले हो भने अहिले 30औँ पुग्नुपर्ने हो,
भनेपछि गोधुली क्लब स्थापना भएको धरानमा 30 वर्ष भयो, 30 वर्षभन्दा अझै बढी भयो।
बढी भयो। 2042 सालमा स्थापना भएको।
42 सालमा स्थापना भयो। स्थापना कालमा संस्थापक अध्यक्ष को हुनुहुन्थ्यो, त्यति बेलाको सदस्यहरू को को हुनुहुन्छ, एकपल्ट हामीले बुझ्न सक्छौँ?
त्यस बेलामा स्थापना कालको अध्यक्ष हुनुहुन्थ्यो हाम्रो, उहाँ अहिले प्यारालाइसिस हुनुहुन्छ, कर्णबहादुर राई, लेफ्टिनेन्ट कर्णबहादुर राई, के के लेफ्टिनेन्ट नै हो, अनि लेफ्टिनेन्ट हुन्छ। अनि उहाँ दाई हो, हुन त हामीभन्दा सिनियर दाई हुन्छ, रोहित दाई उहाँ हुनुहुन्थ्यो।
हजुर
उहाँले डोराउनु भएको थियो हामीलाई।
हजुर
र त्यस बेलामा हामी त्यतिखेर यो खेल खेलमा त्यतिखेर यो क्लबलाई जन्माइयो। र यस क्लबलाई त्यस बेलामा साथ दिने व्यक्तिहरू भनेको सुभाष बर्देवा, सुभाष राई, सुरेश राई, खन राई, केशव राई, राजु राई, अनि लेडिजहरूमा प्रतिमा थापा मगर, उहाँ अहिले कहाँ हुनुहुन्छ थाहा भएन। एकजना बितिसक्नुभयो सृजना थापा मगर, एकजना सम्पूर्ण राई हो, र मेरै बहिनीहरू पनि त सानो सानो थियो उनीहरू। र त्यो हामीले चाहिँ त्यो देउसीको लागि भनेर रहरमा
हजुर, म यहाँ कुरा आउँदै थिएँ ठ्याक्कै। सुरुमा 2042 सालमा क्लब स्थापना भयो होइन। यो 42 सालमा क्लब स्थापना हुँदाखेरि खास के को लागि चाहिँ तपाईँहरूले खडा गर्नुभएको थियो? फुटबलै खेलाउने अथवा यो विविध क्षेत्रहरू छन्, जम्मा तिनवटा मात्रै क्षेत्र भन्नु न, धेरै कुराहरू छन्, समाज सेवाका कुराहरू पनि भए, धेरै कुराहरू भए, जम्मा तिनवटा पर्पोज चाहिँ के मुख्य तिनवटा यो यो काम गर्नको लागि चाहिँ हामीले गोधुली क्लब स्थापना गर्थ्यौँ भनेर भन्दिनँ।
हामीले खास चाहिँ पहिला चाहिँ के थियो भने यो ठाउँमा पहिला नयुग भनेको नयुग क्लब भन्ने थियो, जो चाहिँ शम्भु राईहरूको थिए। हामी केटाकेटी थियौँ र बिचमा ग्याप भएपछि हाम्रो बिच गाउँमा केही पनि थिएन। त्यसको बाद अब हामीले पनि केही गर्नुपर्छ कि यो समाजको लागि भनेर हामी युवाहरू त्यतिखेर भनौँ 17-18 वर्ष केटाहरू थियौँ। अनि यो गाउँमा के न के गर्नुपर्छ, सरसफाइ अभियान हुन्छ कि शिक्षाको कुरोमा हुन्छ कि समाजको कुरोमा हुन्छ कि भनेर चाहिँ हामीले स्थापना गऱ्यौँ।
स्थापना गर्दाखेरि के हो भनेर ठ्याक्कै भनेपछि यो थिएन, तिनवटा भन्न अप्ठ्यारो भयो होइन त, योको लागि। र पछिल्लो कालको कुरा गरौँ दाइ, त्यति बेला अब चाहिँ तपाईँको के भन्छ सांस्कृतिक कुराहरू भए, समाज विकासको कुराहरू भए, यी धेरै कुराहरूमा काम गरौँ, समग्र काम गरौँ भनेर स्थापना भयो। र पछिल्लो कालमा आएर गोधुली क्लब बढी फुटबलमा चाहिँ केन्द्रित छ होइन त।
हजुर,
गोधुली क्लबले फुटबल चाहिँ धरानको फुटबल विकासको लागि चाहिँ प्रमुख योगदान नै दिएको छ भनेर दाबी गर्दाखेरि मेरो फर्कनु पर्ला होइन।
एकदम।
प्रमुख रूपमा चाहिँ धरानमा जुन किसिमको फुटबललाई उदय गराउनु छ, गोधुली क्लबले चाहिँ वडा स्तरीय गेम गरेर आज 25औं संस्करणमा आइरहेछ होइन। त्यति बेला जुन पहिलो संस्करण थियो नि गोधुलीको फुटबलको, पहिलो संस्करणलाई केही सम्झन सकिएला?
त्यो 50मा भएको हो, 2050 सालमा। तर म त्यो साल चाहिँ म थिइनँ।
र त्यतिखेर लागि पर्ने साथीहरू यहाँ हाम्रो विनोद राई, सुभाष राई, अहिले उहाँलाई चाहिँ प्रेम कुमार राई हुन्छ 12-11 मामा दाइ उहाँ हुनुहुन्छ। हाम्रो विनोद फेरि फुटबलको एक किसिमको क्रेजी, सुभाष पनि अलिकति टेक्निकल भएको मान्छे। र धरानमा एउटा हो, धरानमा अब 17 वार्डले केही ल्याउनु पर्छ भन्ने कुरामा गएपछि साथीहरूले स्पोर्ट्सलाई चुने। स्पोर्ट्सलाई चुन्दाखेरि हुन त्यतिखेर हामीसँग लाइब्रेरी पनि थियो हाम्रो धरान 17 सायद त्यतिखेर ठुलो लाइब्रेरी हाम्रै थियो होला। अनि स्पोर्ट्सलाई चुनेर जाँदाखेरि आज स्पोर्ट्सले यहाँसम्म पुग्छ भने त हामीले कल्पना त गरेका थिएनौँ।
जे होस्, त्यति बेलाको पहिलो संस्करण भनेको 2050 भएको थियो होइन?
तर त्यो गेम फर्स्ट गेममा अति राम्रो भयो भने हामी चाहिँ काठमाडौँ थियौँ। र त्यस बेलामा हामीले
त्यति बेलाको ठिकै छ, त्यति बेलाको कुरा तपाईँलाई म रोकेँ, माफी चाहन्छु। त्यति बेला हाम्रो धरानमा खेल्ने खेलाडीहरू को कोलाई सम्झिन चाहनुहुन्छ? होइन, हाम्रै वडाको 17को मात्रै होइन, विभिन्न वडाको स्टार खेलाडीहरू हुनुभयो, अन्तिममा गएर होइन राष्ट्रिय खेलाडीहरू हुनुभयो होला, उहाँहरूको नाम एकछिन।
एकजना सुरज खालिङ राई
सुरज कालिङ, हजुर, उहाँ त नेसनल टिमको क्याप्टेन पनि हुनुभएको थियो होला होइन?
क्याप्टेन उहाँ भएन र,
क्याप्टेन हुनुभयो होइन?
भएन। अनि हाम्रो मिलन श्रेष्ठ उहाँ पनि राष्ट्रिय खेलाडी नै भए।
मिलन श्रेष्ठ, हजुर।
धरानमा खेलाडी चाहिँ प्रडक्ट थुप्रै भयो, जस्तो 19को दाईहरू सिनियर सिनियर दाईहरू हुन्थ्यो। त्यस बेलामा भनेको मारापाचे दाई हुन्थ्यो भने त म आफै पनि मारापाचे त हो, तर उहाँलाई मारापाचे त्यस नामले चाहिँ चर्चित हुनुहुन्थ्यो।
ए मारापाचे भनेको थर भयो। हजुर,
झिम्के सुनिल भन्ने थिए 19वटा, 19मा त त्यही राम्रो राम्रो खेलाडीहरू थिए त्यो बेलामा। अनि 18मा पनि राम्रो राम्रो थिए। त्यस बेलाको गेम अति चर्काचर्की भएको, त्यसमा पनि 17ले नै दाबी गरिसकेको गेम हो।
17ले नै जित्नेवाला थियो। त्यति बेला कतिवटा वडाहरू चाहिँ सहभागी थिए?
त्यतिखेर ज्यादा ज्यादा हाम्रो जम्मा टोटल धरानबाट 18वटा 19वटा वार्ड हो।
19वटा वडा।
अनि त्यतिखेर हाम्रो यो 5हरू त उहिलेदेखि नआउने थियो, 1 आउँदैन थियो, कतिवटा जानु 3-4वटा वार्ड आउँदैन थियो, लगभग 15वटा वार्ड जस्तो हुन्थ्यो त्यतिखेर। अनि 17ले जितेको गेम, तर के भयो भने त्यतिखेर चाहिँ अब अहिले पो त्यो खालको चलन छैन त, आयोजक कमिटीले जित्नुहुन्न भन्ने खालको कुरो भएर अलिकति अनि आयोजकले चाहिँ अलिकति ब्याक हुँदाखेरि जस गेमलाई अलिकति चेन्ज गरिँदाखेरि त्यतिखेर 12ले जितेको 11ले जितेको क्या जस्तो लाग्छ मलाई त्यसो बेला।
त्यति बेलाको उयो जित्ने चाहिँ भनेपछि सेकेन्ड पोजिसनमै गोधुलीले चाहिँ भनौँ न आयोजक कमिटीले चाहिँ सेकेन्ड पोजिसनमै चित्त बुझाउनु पर्ने भयो होइन?
सेकेन्डमै आफूलाई चित्त बुझाएर
त्यो पछि पछिल्लो कालमा आएर 17ले दुईपल्ट विन गर्यो होला होइन?
त्यसको बाद त सेकेन्डको सेकेन्ड हो 17ले।
होइन, पछिल्लो कालमा अहिलेसम्म आउँदाखेरि 25औँ।
अहिले 25औँमा आउँदाखेरि त जस नन स्टपै 3 साल त सरसरी जित्यो नै।
हजुर, ठिकै छ। यो फुटबल गेममा फुटबललाई धरानलाई अगाडि बढाउनको लागि फुटबलको जुन चाहिँ गोधुली क्लबले गरेको छ, अघि पनि मैले भने धेरै नै गरेको छ होइन। अब यो भित्रमा अघि पनि मैले पनि कुरा पनि आयो, पुराना खेलाडीहरूको यसो सम्झिनु न भन्ने कुराहरू पनि आयो। यो मध्येमा तपाईँलाई लागेको यो तपाईँ सहभागी भएर जुनै पनि टुर्नामेन्ट आयोजना भएको छ नि, मानिलिउँ कतिौँ संस्करण, कुन संस्करण चाहिँ तपाईँलाई याद होला राम्ररी तपाईँ खट्नु भएको, लाग्नु भएको र
म त लागि खटेको त म दोस्रोदेखि नै हो।
दोस्रोदेखि हो? त्यो मध्येमा धेरै संस्करणहरू भइसके, धेरै संस्करणहरू मध्येमा तपाईँलाई सम्झन लायकको कुनै कारणले हुन्छ नि त। अब गेममा अब चाहिँ तपाईँको कन्ट्रोभर्सी भएर झगडा परेको मानिलिउँ, अथवा झगडाको मैले भन्न खोजेको नराम्रो भन्न खोजेको होइन, चाहिँ कसैले चाहिँ बढीभन्दा बढी गोल खाएको होइन, त्यो कुनै सम्झना लायकको कुनै क्षणहरू हुनसक्छ नि। कोही अब चाहिँ अब प्रमुख अतिथि बोलाएर नआउनु भएको होइन, धेरै कुराहरू हुन्छ नि, तीमध्ये सम्झना लायकको एउटा संस्करण भनिदिनु न।
त्योभन्दा पनि अलिक छुट्टै खालको छ हाम्रो।
हजुर
हामीले आयोजना गर्ने बेलामा साह्रो दुःख गर्थ्यौँ।
हजुर
जस्तो डिपोर्ट स्कुल ग्राउन्ड हो, त्यो ग्राउन्डले त पछि पछि त गोधुलीको ग्राउन्डै भन्यो, गोधुलीको त्यो त प्रपर्टी भएको त
हजुर हजुर। 18 नम्बरको भनौँ न, बिपी क्याम्प अगाडिको, अहिले डिपोर्ट स्कुल जहाँ भएको।
है डिपोर्ट स्कुल अगाडिको त्यो ग्राउन्ड हाम्रो भन्थ्यो।
हजुर
हामीले अब त्यो बार्न पर्ने, त्यसलाई गर्नुपर्ने, गडीगाडामा लिएर जङ्गल गएर खोज्छ काटेर लिएर आउँथ्यौँ, डोलीले बिहानेर बेरेर गरेर खेलाउँथ्यौँ। त्यो चाहिँ हाम्रो जहिले पनि भदौ 20मा हुन्थ्यो।
हजुर। ए बिचमा हुन्थ्यो है।
पहिला भदौ 20 एकदमै हाम्रो जतासुकै गरे पनि भदौ 20मा टक्कले बनाउँथ्यौँ हामीले। अब अहिले यस्तो फेसिलिटिजहरू थिएन, सजिलो पनि थिएन नि त, प्रविधि पनि थिएन।
हजुर, प्रविधि पनि थिएन होइन।
अब अहिले पो फोन गरेको भरमा अब मोबाइलमा फ्यारेर मेसेन्जरमा फोटो यो निकाल्दै भनौँ भने फ्ल्याक्सले भरेर निकालिदिइहाल्छ।
अब उसले त त्यो आर्ट्समै जानुपर्ने बिचरा पेन्टिङ गर्ने ठाउँमा।
आर्ट्समा जानु पर्थ्यो, होर्डिङ बोर्डहरू पनि चाहिँ पुरा बोकेर गरौँ न गरेर ल्याउनु पर्थ्यो होइन।
अब सम्झिनु एकपल्ट एउटा हाम्रो त्यो आयोजना हुँदाखेरि हौ त्यो ठुलो ब्यानर ठडाएको हामीले यसरी होइन, अब डोरीले पुरा बाँध्नु पऱ्यो, सेतो कपडामा हुने बाँसले कि। त्यो बेला के भइदियो भने त्यही दिन उद्घाटन छ है फेरि गेम,
हजुर।
हेलिकप्टर बुड्डु डुडु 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 आइदियो बिबीमा। त्यो एक्सिडेन्ट भएको मान्छेले न आएको छ खासै, त्यो चाहिँ प्रहरीमा पर्दछ एक्सिडेन्ट भएको मान्छे आयो गुडु डुडु आएर ए नगरौँ नगरौँ भन्दाखेरि हामी भित्केको बनाइन्छ बनाइन्छ भनौँ, बसिन्जेल त भत्किएको थिएन। जब त्यो उडेर मतेर जाँदाखेरि त ब्लाङ ब्लाङ बनाइदियो नि त हामीले त।
भनेपछि मेन ब्यानर आजको यति चाहिँ गोधुली फुटबल रनिङ कप होला होइन, यति यति मिति यति यति भनेर भनेको थियो होला।
त्यही ब्यानरै पल्टाइदियो।
त्यो कति हो आयोजनामा तपाईँलाई याद छैन होला है?
पाँचौँतिर होला हौ, होइन 50 51 52 53 हो, 53तिरको हो।
हो, 53तिर है। त्यस्तो भयो एकदम, त्यो पनि एकदम सम्झना लायकको क्षणहरू भयो, विभिन्न क्षणहरू छन्। अब यति बेला तपाईँहरू स्थापना हुँदाखेरि संस्थापन सदस्यहरू को को जीवित हुनुहुन्छ, को को बाँकी के के छ
साथीहरू अब हुन त त्यस बेलामा एउटा जोस स्पिरिट थियो कि हामीसँग, गोधुलीले यत्तिकै हाँकेर लान्छु भनेर जाने एकदम थियो। त्यतिखेर हाम्रो चाहिँ खास टिनेजर के थियो, त्यो हाम्रो चाहिँ मेन पावर थियो रहेछ क्या खास। अब बढ्दै गयौँ, बिहा गर्दै गयौँ, कोही घर विवाहले थिएछ, कोही कहीँ गए। अब साथीहरू कतिजना विदेशमा छन्। अब यहाँ रहेका मेन अब ठुलो भूमिका गर्ने सुबास राई उसले छोडेर गयो आज 3
यति बेला स्वर्गवास हुनुहुन्छ होइन?
बितेर जानुपर्छ। एकजना सिर्जना
तपाईँलाई म एकछिन मैले रोकेँ। हाम्रो संस्थापक सदस्य मध्येमा सुबास राई, अब पूर्व धरान सत्रको वडाध्यक्ष लगायतका धेरै छन् उहाँको नालीभेली, थोरै उहाँतिर नै आउन चाहेँ म होइन। गोधुलीको स्थापना गर्ने सदस्यहरूमध्येमा सुबास राईलाई भन्नुपर्दाखेरि, चिन्नु पर्दाखेरि कसरी चिन्नुहुन्छ?
ऊसँग के चाहिँ ट्यालेन्ट छैन हौ। ऊ हामीले त्यो 42 सालमा स्थापना गरेर ऊ टप्लुक्क आएर उसैले नै सामान म्युजिक सामान ल्याइदियो, ऊ बजाउने पनि सबै पनि गर्ने, गाउने पनि, नाच्नु पनि सिकाउने। अहिले त फुटबल सुरु भयो, फुटबलको बारेमा उसलाई त्यत्तिकै ज्ञान, अनि उसले अप्ठ्यारो बाधाहरू सबै उसले अघि चिन्ने सबै कुरो। गोधुली क्लबले त उसलाई त बिर्सन सक्दै सक्दैन कहिले पनि कदापि पनि। सायद म भोलि बाँच्न अथवा बुढो भइसक्यो भने पनि ऊ हर हमेसा हाम्रो मुखमा झुन्डी नै रहन्छ क्या सुबास राई। त्यो त्यस्तो व्यक्ति हो, उसले रिसाएको हातमा देखिने फेरि उसले ऊ हुन्छ पनि नभन्ने, हुँदैन पनि नभन्ने। ऊ आफ्नो ढङ्गले काम गरेपछि उसले गरेपछि गर्यो गर्यो, ऊ त्यस्तो मान्छे हो। बसी बसी एउटा टेबलमा एकैछिनमा डिजाइन बनाएर ठ्याक्क गरिहाल्ने मान्छे हो त्यो मान्छे, ट्यालेन्ट भयङ्कर भएकै मान्छे। तर अब पछि अब त्यही हो, भवितव्यकालमा अब भित्र गयो। अहिले पनि आफूलाई त कहिलेकाहीँ एकदमै मिस हुन्छ क्या मलाई एकदम। अहिले पनि यो जब वर्ल्ड गेमहरू आउँछ एक किसिमको फिल हुन्छ क्या मलाई, जहिले पनि उसलाई सम्झिहाल्छु म।
पीडा बोध हुन्छ होइन, कता कताबाट के छैन के छैन होइन, के नभए जस्तो, क्लबले के कुराहरू मिस गरे जस्तो।
अब फेरि अब हामी त ततरौँ जिस्केर पनि बोल्ने मान्छे होइन, ऊ मसँग कहिल्यै रिसाएन। तर म अब यस्तो त्यस्तो के के भाषा स्ल्याङबाट बोलिन्थ्यो, तर पनि त्यो रिसाने छैन हामीसँग। गोधुली क्लबले एउटा राम्रो गार्जन गुमाएको चाहिँ हो क्या, त्यो त समग्र धरानले पनि गुमाएको नि त्यो मान्छे त।
हजुर,
उसले धरानमा त नि भाइ प्रोफेसनल खेलाउने सुरुवात गराउने मान्छे सुबास राई हो
धरान फुटबल क्लबको अध्यक्ष हुनुहुन्छ होला के कहाँबाट?
होइन, गोधुलीबाटै।
ए गोधुलीबाटै। हजुर
यो मिलन श्रेष्ठ, सुराज राई, खालिङ राई, यो तल इन्द्र थापा मगर तलको छ क्या तिनकुनेको, यिनीहरू सबलाई सोध्नु, उनीहरू महिनाको 500 1000 रुपियाँ खाने मान्छे त्यस बेलामा
हजुर। ए मतलब प्रोफेसनल्ली भनेको त्यति बेला चाहिँ उहाँहरूलाई पैसा दिएर, उहाँहरूको भनौँ न नेपालीमा पारिश्रमिक दिएर होइन, त्यसरी चाहिँ गेम खेलाउने प्रोफेसनल्ली चाहिँ लैजाने भनेको सुबास दाई गोधुली क्लब हो है धरानमा होइन?
पैसा दिएर पारिश्रमिक जस्तो सुरुक्कै उयो।
हो हजुर। अब सुबास दाईको, हाम्रो संस्थापक सदस्य सुबास दाईको धेरै कुराहरू आए होइन। हुन त अब उहाँ अरूजना पनि हुनुहुन्छ यहाँ।
अब अहिले आउँदाखेरि नयाँ जेनेरेसन आयो भाइहरू, उनीहरूको पनि त्यही अर्कै खालको ट्र्याकको छ क्या, उनीहरूको पनि मजाकै छ। जस्तो अहिले हाम्रो भाइहरू जुनियर भाइहरू छ, अब हाम्रो सतीश भाइहरू हो, यिनीहरूलाई अनि यिनीहरूको नाम बिर्स्नु सक्दैन।
हजुर।
अब अहिले सन्तोष बोगटी, रबिन भान्जा, त्यो रबिन राईहरू छन्, उनीहरू पनि बिचरा कोही त विदेश गएका छन्, कोही के भएका छन् होइन। अब अहिले अब यिनीहरूको पनि, यिनीहरूले पनि आफ्नो ढङ्गले मजाले गरिरहेको छ। यिनीहरूको गर्ने तरिका र हाम्रो गर्ने तरिका अलिक फरक भइदियो। यिनीहरू डिजिटल युगमा आयो, हामी चाहिँ म्यानुअलमा थियौँ नि त त्यतिखेर हामी त अब होइन। अब यिनीहरूले अब अहिले लागि परेको छ, खटिरहेको छ बिचराहरू, उनीहरूको आफ्नै ढङ्गको छ। अब त्यसको बित्तिकै अर्को पुस्ता पो अब के हुन्छ फेरि यहाँ
जे होस् तपाईँहरूको जेनेरेसनबाट थोरै थोरै ग्याप भएर अहिले चाहिँ लिडिङ चाहिँ गरिराख्नु भएको छ युवावर्ग भनौँ न, तपाईँहरूभन्दा जुनियरले होइन त लिडिङ गरिराख्नु भएको छ, ठिक छ।
ग्याप भयो थोरै।
अब त्यो पछि नि फेरि अर्को चाहिँ पुस्ताले के गर्ने हो भन्ने पीडा छ तपाईँहरूलाई।
अब पीडा छ क्या मलाई। हरेक कुनै जेनेरेसन ग्याप हुन्छ भन्छ नि एकपल्ट भाइ, यो कुरो सुनेको होला नि होइन।
हजुर
अनि म अस्तिदेखि म मेरो छोरालाई हेर्दैछु क्या, मेरो छोरा भर्खर भर्खर पस्दैछ, इन्ट्री हुँदैछ होइन।
हजुर
अनि यसले पनि सक्दैन त्यो चलाउनु, किनभने त्यो एउटालाई मात्रै गरेर के हुन्छ र यहाँ, अरू टिमै छैन। हेर त हाम्रो गाउँमा छ ल,
हजुर
अरू जेनेरेसनै छैन त्यो।
हजुर।
अनि यो ग्याप भइदियो भने चाहिँ अनि फेरि मजा आउँदैन कि, फेरि त्यहाँबाट फेरि उठेर आउनु यति गाह्रो हुन्छ।
के होला के होला भन्ने लागिरहेछ होइन।
अब यो डिसिस नहोस् भन्छु क्या।
यो दाइ यति बेलासम्म आउँदाखेरि गोधुली क्लबको प्रोपर्टी पनि छ होइन, महँगै प्रोपर्टी छ भनौँ न यति बेला त होइन, लगभग करोडकै हाराहारीमा पुग्छ होला कि पुग्दैन?
यो धरानभरिको क्लबमा हामीसँगै होला प्रपर्टी
त्यही त, धरानभरि भएको क्लबहरू मध्येमा हामीसँग चाहिँ प्रोपर्टी धेरै छ होइन।
धेरै छ।
अब भनौँ न यस्तो प्रोपर्टी भएको क्लब होइन, यो अध्यक्ष बस्नको लागि के अरे यो चाहिँ उयो गर्नको लागि चाहिँ कमिटीमा भित्र बस्नको लागि झैँ झगडा यताउति भन्ने त कहिल्यै सुनेको छैन दाइ, यो किन भएन होला
यो त्यही त।
होइन? अब अध्यक्षलाई अब नहटाउने भनेर भन्ने सुन्छु, अध्यक्ष उयो राख्नै पर्छ, बस्दिनँ भनेर धरै पाउँदैन होइन। देश दाइ हुनुहुन्छ अहिले होइन, उपाध्यक्ष सतीश केसी।
50 सालदेखि बसेको,
हजुर
अब भन त 50 सालदेखि भनेको आज 80 31 वर्ष भयो।
81 31 वर्ष भयो, हजुर 32 वर्ष लाग्यो भनौँ न। अब
कोही बस्छ तर अध्यक्ष
अध्यक्ष बस्यो भन्ने आउँछ र के भयो दाइ, यो के भयो? मान्छेहरू त मारपिट गर्छ नि अध्यक्ष बस्नको लागि, पदमा पुग्नको लागि होइन, लडाइँ हुन्छ नि, विभिन्न ठाउँमा हामीले हेरिरहेको छौँ, यो यहाँ किन यस्तो भइरहेको छैन?
लडाइँ हुन्छ त्यो। अनि अस्ति आजभन्दा 3-4 वर्ष अगाडि गर्दाखेरि अब कसैले भने होइन, एउटा अब यो बोधी क्लबको भवनको अलिकति जग बसालेर त्यो बुढो दाइ चाहिँ अलिकति बसाउनु पर्ला सम्मानपूर्वक भन्ने कुरो त कुरो आएको थियो। त्यति कुरो अलिक डिसिस भयो, हुन त के होला हुनु चाहिँ। अब अहिले अब यो यिनीहरूले अब भाइहरूले पनि अलिकति अब आर्थिकको मात्रै उयो गर्छ, तर अधिवेशन चाहिँ राखेर गरेका छैनन् क्या। अब ह्यान्डओभर गरौँ, देशलाई त बिचरा ह्यान्डओभरमा गइसकेको छ नि, त किनभने स्वास्थ्यले पनि साथ दिनु छोडिसक्यो दिन दिन बुढाको अब होइन।
हो
अब उसले त ह्यान्डओभर गर्नु खोज्छ, यहाँ ह्यान्डओभर गरेर कसले ह्यान्डओभर लिने त, फेरि लिने मान्छे छैन।
हेरो लिनु मान्छे छैन, उपाध्यक्षलाई दिने होला नि अब।
अब उपाध्यक्षले गर्नु सक्छु भनौँ भने दिने हो, किनभने एउटा न एउटा त चलाउनु निस्किनु त पऱ्यो नि।
हजुर दाइ, अब हामी अन्तिम अन्तिममा छौँ होइन, ठिकै छ। यो अब हुने 25औं संस्करण चाहिँ रात्रिकालीन हुने भन्ने सुनेको थिएँ, के छ दाइ यसको बारेमा?
यो पनि म भाइहरूबाट अस्ति त्यही मिटिङ राख्दैको सुन्नमा आयो। त्यही त गोधुली क्लबले मैले त यतिसम्म जान्छ भनेर सोचेको थिइनँ। अब हुन त आज म पनि बुढो भएँ, अब आज 55-56 वर्षको भएँ, 17 वर्ष 18 वर्ष ठिटो केटो त्यसरी गोधुलीलाई गरेर आएको मान्छे होइन। मलाई लाग्छ अब किनकि त धरानको मान्छेले के न के ढङ्गले त पस्किनु पऱ्यो नि त गोधुलीले पनि। अझ 25औँ भनेको त के जयन्ती मान्छ त्यसलाई, रजत
रजत नै हो, हो
रजत होइन त, अब रजत जयन्ती जस्तो पनि भयो,
सिल्भर जुब्ली होइन?
सिल्भर जुब्ली हो।
हो
अब यसले गर्दाखेरि धरानलाई न्यू टेस्ट होस् रातको टाइममा, कमसेकम रातको पनि एउटा इन्जोय होस् म धरानलाई भन्ने कुरो।
हजुर।
तर अलिकति अब रिस्क हुन्छ कि भन्ने कुरो पनि छ। तर मलाई लाग्छ धरान उहिले जस्तो छैन क्या अहिले, उहिले पो झगडा दारू जस्तो नि हुन्छ कि।
यसमा त फेरि एडमिनिस्ट्रेटिभ टेक्निकलहरू पनि जानु पर्यो होला नि त, जस्तो अब सिडिओबाट लिनु पर्यो होला, स्थानीय सरकारबाट पनि सहमति लिनु पर्यो होला होइन। अनि अब यसको चाहिँ राति लाइट बाल्ने टेक्निसियनहरू, अनि फेरि राति फेरि लाइन जाला, फेरि त्यसको फेरि लाइनको चाहिँ विकल्प के गर्ने हो फेरि होइन।
विकल्प
चुनौती त चुनौती नै छ होइन, धेरै चुनौतीको बावजुद पनि चाहिँ जे होस् गर्नको लागि चाहिँ तपाईँहरू तयारी हुनुहुन्छ, जे होस् ठिकै छ।
चुनौतीपूर्ण एकदम।
अब हुन्छ होला भन्ने आशा गरौँ होइन। अब छिट
अब फुटबल त हुने नै भइगयो नाइट, तर सफल कति हुन्छ क्या, किन सबै कुरो त सेटिङ भएर आइसक्यो।
हो हो
लाइट हिजोदेखि जलिसक्यो ग्राउन्डमा।
हो।
हिजोदेखि मैले राति मेरो छोरालाई फोन गर्दा लाइट टेस्टमा छ हामी यहाँ भन्दै थियो, लाइट टेस्टको फोटो पनि आइरहेको थियो। हो त्यो चाहिँ भइसक्यो, तर सफल कति हुन्छ, दर्शकले कति त्यसलाई चाहिँ अब ग्रहण गरिदिन्छन् र कतिको धन्यवाद दिन्छन्, त्यहाँ छ नि कुरो त। गोधुलीले यो गरेको राम्रो गर भन्ने खालके राम्रो रेस्पोन्स चाहिँ के हुन्छ
अब धरानको पाटोमा फुटबलको क्षेत्रमा हिस्टोरिक एउटा ऐतिहासिक नै बन्छ होइन त।
यो
यो धेरै फुटबलको पाटोमा धेरै काम गरि नै राखेको छ, त्यसमध्येमा एउटा चाहिँ नम्बर अर्को फेरि थपियो भन्दा मिल्छ यो सक्सेस भयो भने होइन।
त्यसले यो सक्सेस भयो भने त अनि अब गोधुली क्लब त त्यसलाई त सुनमाथि सुगन्ध भयो जस्तै हुन्छ क्या। अब वार्ड गेम त छँदैछ, अघि त्यहाँ अघि टाइसिप भएको थियो भाइहरू, त्यहाँ सबैजना उत्साह छ क्या एकदमै नाइट गेमको लागि।
योपल्ट कति टिम चाहिँ सहभागी छ दाइ?
टोटल्ली 20वटा वार्ड।
टोटल्ली छ 20वटा, 20 र 20। अझ अब जस्तै ए बी पनि भएको होला सायद, हुनसक्छ, मैले हेरेको छु नि राखेको चाहिँ होइन।
छैन
ठिकै छ, माफी चाहन्छु, यो बारेमा मैले यो अगाडि नै अध्ययन गर्नु पर्थ्यो।
छैन, म अघि बसेँ।
ल ठिकै छ,
ए र बी गर्दा त उहिले हामी काबु भएको छौँ।
धेरै लामो तन्किन्छ है।
चौरीमा सुताइ भएको छ भाइ, एक डिपुटी चौरीमा 3 ओढेर पानी परेर भदौको बेलामा एक महिना भएको थियो।
ल त हामी अब आज अन्तिम अन्तिममा छौँ होइन। धेरै कुराहरू आए, धेरै कुराहरू आएनन् होइन दर्शक महानुभावहरू। यो हाम्रो छोटो चाहिँ यो 25औं गोधुली हुँदै गरेकोले गर्दाखेरि यो छोटो यो बारेमा कुराकानी मात्रै गरेका थियौँ, खासै त्यस्तो चाहिँ ल्याउन खोजेको पनि होइन।
ठिक छ, यो
यो चाहिँ तपाईँहरूलाई बसी बेला र सूचना पनि होस्, 25औं गोधुली संस्करण चाहिँ एउटा रात्रिकालीन समयमा हुँदैछ, धरानमा नै पहिलो हो भनेर यहाँलाई जानकारी दिनको लागि पनि खासमा आएको हो।
यसो बसी बेला
र दाजु अब गोधुली क्लबको संस्थापक सदस्य हुनुहुन्छ, उहाँ मिन सुनार हुनुहुन्छ, अघि नै परिचय गराइसकेको छु, तपाईँलाई थाहा पनि पाइसक्नु भएको छ। र अन्तिममा जाँदा जाँदै तपाईँलाई चाहिँ मैले केही सोध्न चाहिँ छुटेको प्रश्नहरू भए, कुराहरू भए राख्न सक्नुहुनेछ दाइ, हामी अन्तिममा छौँ अब।
खै अब के राख्नु र, ठिकै छ। दर्शकवृन्दहरूलाई नै अब लैजाउँ है कुरो है।
हजुर हजुर,
यही फागुन चैत 7 गतेदेखि रात्रिकालीन गोधुली क्लबको फुटबल हुँदैछ। जसरी यहाँले 52 50 साल 51 52 सबै हेर्दै आउनु भएको छ, उहाँहरू कति त मभन्दा एजेड पनि होला, नयाँ आउँदै गरेकोहरू हुनुहुन्छ होला, सबैजना आएर हेरिदिनु होला हाम्रो कार्यक्रमलाई, यसलाई रातको खेललाई सफल पारिदिनु होला। र आउने जेनेरेसनले पनि र गएका मान्छेहरूले पनि हामीलाई जसले चिन्नुहुन्छ, कतिले त चिनी होला मलाई त, अब चिन्नेले मिन भाइ मिन दाई भन्नु होला, नचिन्ने मान्छे यो बुढा मान्छे पनि रहेछ यो गोधुली क्लबको भन्नु होला। यति भन्दै यो हाम्रो भाइको च्यानललाई सेयर, लाइक र सब्सक्राइब गरिदिनु होला।
हुन्छ दाजु, हस्, नमस्कार, हस्।
ल।